कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्ण प्रेममयी राधा, राधा प्रेममयो हरिः, जीवने निधने नित्यं राधा कृष्णौ गतेर्मम, राधा कृष्णौ गतेर्मम। भन्नुहोस् भागवत भगवानको, श्री सद्गुरुदेव भगवानको, श्री वेदव्यास भगवानको, श्री शुकदेवजी महाराजको, राष्ट्रदेव पशुपतिनाथको, वृन्दावन बिहारी लालको, तीर्थमयी नेपाल जननीको जय जय श्री राधे श्याम। परम मंगलमय अखिल कोटि ब्रह्माण्ड नायक अकारण करुणा वरुणालय अनन्तानन्त कल्याण गुणगण निलय निभृत निकुञ्ज बिहारी रास रासेश्वर भगवान श्री हरि श्रीकृष्ण सर्वेश्वर मधुसूदनको साक्षात् वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण, जसको सायंकालीन स्वाध्याय कक्षा चर्चा विशेषमा हामी सदा झैँ निर्धारित समयमा उपस्थित भइसकेका छौँ। हामी प्रतिदिन सायंकालीन यस दिव्य स्वाध्याय कक्षाका माध्यमबाट श्रीमद्भागवत महापुराणभित्र अन्तर्निहित श्रीकृष्ण तत्व, भागवत भित्रको भगवत सत्तालाई खोज्ने अन्वेषण गर्ने कार्य गरिरहेका छौँ। हामी तृतीय स्कन्धमा छौँ। तृतीय स्कन्धका 11औं अध्यायहरूलाई हामीले पूर्वको सत्रमा हेरिसकेका छौँ। 11 अध्यायमा विदुर र मैत्रेयजीको दिव्य संवाद छ। मैत्रेयजीले विदुरजीलाई सृष्टिको क्रम बताउनु भएको छ। प्रथमत परमाणुदेखि परम महत सम्मको पदार्थको परिमाणलाई बताउनु भयो। त्यस्तै समय कालको परिमाण पनि परमाणुदेखि ब्रह्माजीको दुई परार्धसम्मको कालको परिमाण बताउनु। बीचमा ब्रह्माजीको आयु, कलियुगको आयु, सत्य, त्रेता, द्वापर चारै युगको आयु बताउनु भयो। अनि त्यसमा ब्रह्माजीको पूर्व परार्ध र द्वितीय परार्ध, जुन पूर्व परार्धमा ब्राह्मकल्पमा शब्द ब्रह्म नाम गरेका ब्रह्मा हुनुहुन्छ। त्यस्तै गरेर पाद्मकल्पमा भगवानका नाभि सरोवरबाट कमलको उत्पत्ति हुन्छ, त्यहाँ ब्रह्माजी उत्पत्ति हुनुहुन्छ। अनि भगवानले त्यो कल्पमा वराह अवतार ग्रहण गर्नुहुन्छ र बारह कल्प भनेर भनिन्छ त्यसलाई भनेर यस्ता ब्रह्माजीका दिन रातका कुराहरू यी सबै वर्णन गरेर सुनाउनु भयो। अनि अन्तिममा ब्रह्माण्ड कोषको परिमाण कति हुन्छ, कति विस्तृत छ ब्रह्माण्ड कोष भन्दा 50 कोटि विस्तृत, 50 करोड योजन फैलिएको ब्रह्माण्ड कोष, जो भगवानका उदरभित्र लीन हुँदाखेरि एउटा परमाणु जस्तो प्रतीत हुन्छ र भगवानका उदरभित्र त्यस्ता करोडौँ करोड ब्रह्माण्डहरू लीन भएका हुन्छन्। यसरी भगवान नै परब्रह्म परमात्मा सर्वेश्वर नारायण हुनुहुन्छ। उहाँकै इच्छाबाट यो जगतको सृष्टि हुन्छ, पालन हुन्छ र संहार हुन्छ भनेर यसरी यहाँ बताउनु भएको छ। एकादश अध्यायमा हामीले मैत्रेयजीबाट विदुरजीलाई पस्किएका यी सारा कुराहरू हामीले सुन्यौँ। अब द्वादश अध्यायमा अगाडि गएर मैत्रेयजी के बताउनुहुन्छ विदुरजीलाई, आउनुहोस् द्वादश अध्यायभित्र प्रवेश गरौँ। मैत्रेय उवाच इति ते वर्णितः क्षत्तः कालाख्यः परमात्मनः महिमा वेदगर्भोथ यथा साक्षिन् निबोध मे। हे क्षत्तः, हे विदुरजी महाराज, ते हजुरलाई इति यस्ता प्रकारले परमात्मनः कालाख्यः महिमा वर्णितः, परमात्मा भगवान काल स्वरूप नारायणको महिमा वर्णन गरियो। त्यस्तै गरेर अथ अनन्तरम अब अगाडि वेदगर्भ हिरण्यगर्भ ब्रह्माजीले यथा जस्ता प्रकारले साक्षी भनेको यो सृष्टि प्रक्रियालाई अगाडि बढाउनुहुन्छ, सृष्टिक्रम अगाडि बढाउनुहुन्छ, त्यो कुरा चाहिँ मे मबाट निबोध जान्नु हो। अब ब्रह्माजीले सृष्टिक्रमलाई कसरी अगाडि बढाउनुहुन्छ त्यो कुरो मबाट जान्नुहोस् भनेर यहाँ मैत्रेयजीले विदुरजीलाई भन्दै हुनुहुन्छ। ससरजाघ्रेन्द तामिश्र मथ तामिश्रमाधिकृत महामोहं च मोहं च तमश्चा ज्ञानवृत्तयः। अथ अनन्तरम अगाडि अग्रे सबैभन्दा पहिला अज्ञान वृत्तयः अज्ञानका वृत्तिहरू स्वरूप भएका तमः तम, अनि मोहम च मोह, महामोहम च महामोह, अनि तामिश्रम तामिश्र, अन्धतामिश्रम अन्धतामिश्र, यस्ता अज्ञानका वृत्तिहरूलाई चाहिँ आधिकृत ब्रह्माजीले ससर्ज सृष्टि गर्नुभयो। यहाँ मोह अथवा तमः भन्नाले अज्ञान बुझ्नुपर्छ, मोह भन्नाले अहङ्कार, अनि महामोह भन्नाले चाहिँ विषयतिर उन्मुख भएका इन्द्रियहरूले जब विषयलाई प्राप्त गर्दैनन् पश्चात उत्पन्न हुने क्रोधलाई लिनु पर्यो। महामोह भनेको क्रोध, अनि तामिश्र भनेको इन्द्रिय आसक्तता र अन्धतामिश्र भनेको आसक्तमा डुबेका लीन भएका इन्द्रियहरूको त्यो मृत्युन्मुखता बुझ्नु पर्यो। यसरी यी अज्ञान वृत्तयः, यी अज्ञानका वृत्तिहरू सर्वप्रथम ब्रह्माजीले सृष्टि गर्नुभयो। त्यहाँदेखि अगाडि दृष्ट्वा पापीयसीं सृष्टिं नात्मानं बौह्यमन्यत भगवद्ध्यानपूतेन मनसान्यां ततो सृजत। पापीयसीं पापको कारणभूत भएका यस्ता खालका सृष्टिं सृष्टिहरूलाई, अज्ञान वृत्तिहरूको सृष्टिहरूलाई दृष्ट्वा देखेर आत्मानं न बौहमन्यत, आफूलाई राम्रो लागेन ब्रह्माजीलाई, मैले यो गतिलो सृष्टि गरिनँ भन्ने भित्रभित्रै भयो। अनि के गर्नुभयो भन्दा भगवत ध्यान पूतेन मनसा, भगवानको ध्यान गर्नुभयो र आफ्नो मन भगवानको ध्यानबाट पवित्र पार्नुभयो। त्यो भगवानको ध्यानबाट पवित्र भएको मनद्वारा अन्यम अरू प्रजातिका सृष्टिहरू, विभिन्न थरीका सृष्टिहरू असृजत सृष्टि गर्न लाग्नुभयो। ततः तत्पश्चात अब अरू सृष्टि गर्न लाग्नुभयो, चेष्टा गर्नुभयो। अब के सृष्टि गर्नुहुन्छ त ब्रह्माजीले भन्दा यहाँ अगाडि भन्नुहुन्छ सनकं च सनन्दं च सनातनमथात्मभूः सनत्कुमारं च मुनीन् निष्क्रियान्नूर्ध्वरेतसः। अथ अनन्तरं त्यो पछाडि आत्मभूः भनेको ब्रह्माजीले ऊर्ध्वरेतसः ऊर्ध्वरेत भएका, ऊर्ध्वरेता भन्दा अखण्ड ब्रह्मचर्यलाई धारण गरेका यस्ता निष्क्रियान निष्क्रिय सनकम सनक मुनि, सनन्दम सनन्दन मुनि, सनातनम सनातन मुनि, त्यस्तै गरेर सनत कुमारम सनत कुमार पनि गरेर मुनिन यी मुनिहरूको चाहिँ के गर्नुभयो, सृष्टि गर्नुभयो। चार मुनिहरूको सृष्टि गर्नुभयो। ती मुनिहरू कस्ता हुनुहुन्थ्यो भन्दा निष्क्रिय हुनुहुन्थ्यो अनि ऊर्ध्वरेत अखण्ड ब्रह्मचर्यलाई धारण गर्ने भएका हुनुहुन्थ्यो। तान बभासे स्वभूपुत्रान् प्रजा सृजत पुत्रकाः तन्नैच्छन् मोक्षधर्माणो वासुदेव परायणाः। वासुदेव परायणाः, भगवान वासुदेवलाई मात्र आफ्नो एउटा परम लक्ष्य मान्ने भएका यस्ता स्वभुः ब्रह्माजीले तान्ती पुत्रान आफ्ना पुत्र सनत कुमार आदिलाई स्वभुः ब्रह्माजीले ए पुत्रकाः ए पुत्रहरू हो, प्रजाः प्रजाहरूको सृजत सृष्टि गर भनेर यसरी बवासे भन्न लाग्नुभयो। अब अखण्ड ब्रह्मचर्यलाई धारण गर्ने सनत कुमारहरू कस्ता हुनुहुन्थ्यो? भगवान वासुदेवलाई मात्र एक परम लक्ष्य मान्नुहुन्थ्यो। त्यसकारण मोक्ष धर्माणः ते तत् न ऐच्छन्, त्यो प्रजा सृष्टि गर्ने कार्यमा इच्छा प्रकट गर्नु भएन, इच्छा देखाउनु भएन सनत कुमार आदि मुनिहरूले। सोवद्यातः सुतैरेवं प्रत्याख्यातानुशासनैः क्रोधं दुर्विषहं जातं नियन्तुमुपचक्रमे। एवं यस्ता प्रकारले सुतैः छोराहरूबाट अनुशासनैः प्रत्याख्यात, आफूले गरेको अनुशासनको उपेक्षा भएपछि अवद्यातः स उपेक्षित ती ब्रह्माजीलाई चाहिँ के भयो त भन्दाखेरि दुर्विषहं क्रोधम जातम, सहन गर्न नसक्ने खालको त्यस्तो क्रोध उत्पन्न भयो। दुर्विषहम भनेको सहन गर्न नसकिने खालको क्रोधम जातम, क्रोध उत्पन्न भयो। तर त्यो क्रोधलाई के गर्न खोज्नुभयो ब्रह्माजीले भन्दा नियन्तुम उपचक्रमे, त्यसलाई नियन्त्रण गर्न खोज्नुभयो ब्रह्माजीले। अब नियन्त्रण ब्रह्माजीले गर्न सक्ने नसक्ने आउनुहोस् अगाडि हेरौँ। धिया निगृह्यमाणोऽपि भ्रुवोर्मध्यात् प्रजायते सद्यो जायत तन्मन्युः कुमारो नीललोहितः। धिया बुद्धिया बुद्धिद्वारा निगृह्यमाणेपि शान्त गर्न खोजे तापनि तन्मन्युः त्यो ब्रह्माजीको क्रोध प्रजापते प्रजापति ब्रह्माजीको भ्रुवोः दुई आँखी भौका मध्यात बीचबाट नीललोहित कुमार राता नीला आँखा भएका कुमारका रूपमा चाहिँ सद्य शीघ्र अजायत प्रकट भयो। त्यो क्रोध ब्रह्माजीको क्रोध चाहिँ आँखी भौका बीचबाट राता नीला आँखा भएको कुमारका रूपमा प्रकट भयो। सबै रुरोध देवानां पूर्वजो भगवान् भवः नामानि कुरु मे धातः स्थानानि च जगद्गुरो। देवानां पूर्वजः, देवताहरूका सबैभन्दा अग्रज हुनुभएका भगवान भवः, भगवान जो भव रुद्र हुनुहुन्थ्यो, स उहाँ चाहिँ के गर्नुभयो? रुरोध, रुन लाग्नुभयो। खै निश्चय नै रुरोध, रुन लाग्नुभयो। अनि भन्नुहुन्छ जगद्गुरु, हे जगतका गुरु धातः ब्रह्माजी, मेरो नामानि कुरु, नामाकरण गरिदिनुहोस् अनि स्थानानि च मलाई बस्ने पनि दिनुहोस् भनेर रुन लाग्नुभयो। इति तस्य वचः पाद्मो भगवान् परिपालयन् अभ्यधात् भद्रया वाचा मारोधिस्तत्करोमि ते। पाद्मः भगवान् पद्मासन मतलब पद्मलाई आसन बनाउनु भएका यस्ता ब्रह्माजी भगवान्ले इति यस्ता प्रकारको तस्य ती बालकको वचः बाणीलाई परिपालयन पालना गर्दै गर्दै भद्रया वाचा भनेको मिठा बाणीले कल्याणदायक बाणीले अभ्यधात भन्न लाग्नुभयो। ते तत्करोमि, तिम्रो त्यो तिमीले भनेको कार्य म गर्नेछु। मारोधी नरौ, ए बाबु नरौ, म तिमीले भनेको पुर्याउँछु, तिमीले भनेको गर्छु भनेर ब्रह्माजीले ती साना बालकलाई भन्नुभयो। यदरोधि सुरश्रेष्ठ सोद्वेग इव बालकः ततस्त्वामभिधास्यन्ते नाम्ना रुद्र इति प्रजाः। हे सुरश्रेष्ठ, हे रुद्र, यद अरोधि तिमी सोद्वेग वेगले सहित भएर बालक इव बालकले जस्तै गरेर यद जो अरोधि रोयौ, तिमी चाहिँ बालक जस्तै ठुलो स्वरमा रोयौ, उद्वेगले रोयौ, त्यसकारण ततः त्वाम त्यसकारण तिमीलाई प्रजाहरूले रुद्र इति नाम्ना रुद्र यो नामले अभिधास्यन्ति चिन्नेछन्, बोलाउनेछन्। तिमी साह्रै धेरै रोयौ, त्यसकारण तिमीलाई अब प्रजाहरूले के गर्नेछन्? रुद्र नामले जान्नेछन्, बोलाउनेछन् भनेर यसरी ब्रह्माजीले भन्नुभयो। हृदिन्द्रियाण्यसुर्व्योम वायुरग्निर्जलं मही सूर्यश्चन्द्रस्तपश्चैव स्थानान्यग्रे कृतानि मे। अग्रे तिमीलाई अगाडि नै स्थानानि मे कृतानि बस्ने ठाउँ मैले बनाइदिइसकेको छ, तिम्रा लागि बस्ने ठाउँ मैले निर्धारण गरिसकेको छ। के के छन् त ती भन्दा हृत हृदय, इन्द्रियाणी इन्द्रियहरू, अशु भनेको प्राण, व्योम आकाश, अनि वायु वायु, अग्नि जलम जल, मही पृथ्वी, त्यस्तै सूर्य सूर्य, चन्द्र चन्द्र, तपः तपस्या, यति चाहिँ रुद्र तिम्रा लागि बस्ने स्थानहरू हुन् भनेर स्थान पनि के गरिदिनु भयो? निर्धारण गरिदिनु भयो। अगाडि रुँदै भनेका थिए नि, मेरो नाम के हो, नाम भनिदिनुहोस्, म बस्ने कहाँ हो त्यो ठाउँ देखाइदिनुहोस् भनेर भनेका थिए रुद्रले। त्यही रुद्रको वचनलाई यथातथ्य परिपालन गरिदिनु भयो। अब अगाडि भन्नुहुन्छ मन्युर्मनुर्महिनसो महान् शिवरित ध्वजः उग्ररेता भव कालो वामदेवो धृतव्रतः। तिम्रो एउटा रुद्र मात्रै नाम छैन, अरू पनि नाम छन्, सुन भनेर भन्नुहुन्छ। मन्यु, मन्यु तिम्रो नाम हो, मनु पनि तिम्रो नाम, महिनस पनि तिम्रो नाम, महान तिम्रो नाम, शिव तिम्रो नाम, अनि ऋतध्वज तिम्रो नाम, उग्ररेता, भव, काल, वामदेव, धृतव्रत, यी सबै तिम्रा नामहरू हुन् बालक भनेर भन्नुभयो। धेरै वृत्ति रुसनो माच नियोत्सर्पेरिलाम्बिका इरावती सुधा दीक्षा रुद्राण्यो रुद्रते स्त्रियः। हे रुद्र, ते तिम्रा स्त्रीहरूको नाम सुन भनेर यहाँ भन्दै हुनुहुन्छ। धी धी बुद्धि तिम्री स्त्री हुन्, वृत्ति उशना उमा नियुत सर्पी इला अम्बिका इरावती सुधा दीक्षा रुद्राण्य रुद्राणीहरू यी सबै तिम्रा स्त्रीहरू हुन् भनेर स्त्रीहरू पनि बताइदिनु भयो। गृहाणैतानि नामानि स्थानानि च सयोषणः एभिः सृज प्रजा बौहिः प्रजानामसि यत्पतिः। सयोषणः स्त्रीले सहित एतानि नामानि स्थानानि च गृहाण, यी नामहरू अनि यी स्थानहरू पनि तिमीले ग्रहण गर भनेर ब्रह्माजीले भन्नुभयो। एभिः यी स्थानहरूमा रहेर बौहिः धेरै प्रकारका प्रजाहरूको सृष्टि गर भनेर अराउनुभयो। यत किनभने त्वं प्रजानां पति असि, तिमी प्रजाहरूका पति हौ भनेर ब्रह्माजीले भनिदिनु भयो। अब इत्यादिष्ट स गुरुणा भगवान् नीललोहितः सत्वाकृति स्वभावेन ससरजात्मसमा प्रजाः। गुरुणा भनेको ब्रह्माजीले इति आदिष्ट यसरी आदेश गरिसकेपछि नीललोहित नील नयन हुनुभएका नीललोहित भगवान स भगवान रुद्र सत्व आकृति स्वभावेन आत्मसमाह प्रजाः ससरज। सत्व भनेको गुण धर्म अनि आकृति र स्वभावले आत्मसमाह आफू समान भएका प्रजाः प्रजाहरूको ससरज सृष्टि गर्न लाग्नु, सृष्टि गर्नुभयो। रुद्र भगवानले आफू जस्तै जस्ता खालका धेरै प्रकारका आफ्ना अनुचरहरूको सृष्टि गर्नुभयो। भूत प्रेत नन्दी भृङ्गी पिशाची यावत सबै सृष्टि गरिसकेपछि अब अगाडि मैत्रेयजी बताउनुहुन्छ, रुद्राणाम रुद्रसृष्टानां समन्ताद् ग्रसतां जगत् निशाम्यासङ्ख्यशो योधान प्रजापतिरसङ्कत। समन्ता चारैतिरबाट जगत यो सारा संसारलाई ग्रसताम खान आँटिरहेका रुद्रसृष्टानाम रुद्र भगवानद्वारा सृष्टि गरिएका रुद्रका असङ्ख्य सेनाका गणहरूलाई निशाम्य देखेर प्रजापति असङ्कत ब्रह्माजी अब सशङ्कित हुनुभयो। होइन, मैले सृष्टि गर्न त लाएँ, हे रुद्रले त संसार सक्नै पो रहेछन्, के के निकाले निकाले सृष्टि गरे गरे भनेर छक्क पर्नुभयो। अनि ब्रह्माजीले भन्न लाग्नुभयो, अलम प्रजाभि सृष्टाभि वृद्धिश्रीभि सुरोत्तम मया सह दहन्तीभिर् दिशाश्चक्षुभिरुल्बणैः। उल्बणैः चक्षुभिः भनेको डरलाग्दा डरलाग्दा आँखाहरूद्वारा मया सह म सँगसँगै दिशा सम्पूर्ण दिशाहरू दहन्तीभिः डढाउन आँटेका यस्ता हे सुरोत्तम हे रुद्र ईदृशीभिः सृष्टाभि प्रजाभिः अलम, यस्ता तिमीले सृष्टि गरेका प्रजाहरूको अब भयो रोक, अब यस भयो सकिएन, म सहित सबै सारा संसारलाई डराउन आँटे यिनीहरू, रोक भनेर रोक्न लाउनुभयो सृष्टि गर्नलाई। अनि अगाडि भन्नुहुन्छ, तप आतिष्ठ भद्रं ते सर्वभूत सुखावह तपसैव यथा पूर्वं स्रष्टा विश्वमिदं भवान्। ते भद्रं, ए रुद्र देवता तपाईँको कल्याण होस्। तप आतिष्ठ तपस्या गर्नुहोस्। कस्तो तपस्या भन्दा सर्वभूत सुखावहम, सारा संसारका प्राणीहरूलाई सुख प्रदान गर्नेवाला त्यस्तो खालको तपस्या गर्नु। अनि तपसा एवं तपस्याद्वारा नै भवान भनेका हजुरले यथापूर्वम अगाडि जस्तै इदम विश्वम स्रष्टा, यो विश्वको स्रष्टाका रूपमा परिणत हुनुहुनेछ। तपस्या गर्नुहोस्, तपस्याले तपाईँलाई स्रष्टाका लागि योग्य हुनेछ, सृष्टि गर्नलाई योग्य बनाउनेछ भनेर यसरी बताउनुभयो। तपसैव परम ज्योतिर् भगवन्तमदोक्षजं सर्वभूत गुहावास मञ्जसा विन्दते पुमान। पुमान भनेको मनुष्यले, पुरुषले तपसा एव तपस्याद्वारा नै सर्वभूत गुहावासम सम्पूर्ण प्राणीहरूका अन्तःकरणमा निवास गर्नुहुने भएका यस्ता परम ज्योति, परम ज्योति स्वरूप अधोक्षजम भगवन्तम, अधोक्षज इन्द्रियातीत भगवानलाई चाहिँ अन्जसा सहजताका साथ विन्दते प्राप्त गर्दछन् भनेर यसरी मैत्रेयजीले यहाँ रुद्र देवतालाई ब्रह्माले बताउनुभएका कुरा र ब्रह्माले सृष्टिबाट रोक्नुभएका कुरा यहाँ बताउनुभयो। हामीले आजको यस बसाइमा यहाँसम्मका श्लोकहरूलाई सरसर्ती हेर्ने प्रयत्न गऱ्यौँ। अब आउँदो कक्षामा पुनः यहाँदेखि अगाडिका प्रसङ्गहरूलाई हेर्ने प्रयत्न गर्नेछौँ। आजको यो बसाइ हरिकृष्णका श्रीचरणमा विश्राम। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको।